यस प्रतियोगितामा टप स्कोरर बन्दै हाइएस्ट स्कोररको कसले जित्नुभयो? मगनाम युनाइटेडबाट सृष्टि लामा, कृपया आफ्नो पुरस्कार ग्रहण गर्नुहोला।
हाई स्कोर चाहिँ हाम्रो सृष्टि लामा बहिनी हुनुहुँदो रहेछ, उहाँ चाहिँ नेपालमा पनि खेलेर आउनुभएको रहेछ।
उत्कृष्ट बेस्ट किपर को हुनुभयो? आशा लामा। आशा लामाज्यूलाई आफ्नो पुरस्कार ग्रहणको लागि हार्दिक अनुरोध गर्दछौँ।
बेस्ट किपर चाहिँ हाम्रो आशा लामा।
जसले सम्पूर्ण खेल अवधिभरि नै आफ्नो उत्कृष्ट खेल कौशल प्रदर्शन गर्दै आफ्नो टिमलाई यो स्थानमा पुर्याउनु भयो प्रतिमा राई। कृपया उहाँलाई पनि जोरदार तालीमा स्वागत गर्नुहोला। मोनसान एफसीबाट
हाम्रो चाहिँ बेस्ट प्लेयर है, बेस्ट प्लेयर है हाम्रो।
सबैले ताली बजाइदिनु होला।
यो चाहिँ दोस्रो प्राइज है हाम्रो, दोस्रो प्राइज है। ल यो चाहिँ प्रथम प्राइज है।
धन्यवाद। पुरस्कार वितरण कार्यक्रममा सरिक भइदिनु भएको सम्पूर्ण हाम्रा अतिथिज्यूहरू लगायत हाम्रा खेलाडी र फुटसल क्लबका सम्पूर्ण सदस्य तथा म्यानेजरज्यू कृपया पुरस्कार वितरण कार्यक्रममा सरिक भइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ।
उचाल्नु फेरि हाम्रो चाहिँ यहाँ प्राइज वितरण हुँदैछ है। हाम्रो चाहिँ लेडिजहरूको प्राइज वितरण हुँदैछ। ल है त, ल है त, महिलाको लागि यो छ। विजेता उपविजेता है महिलाको प्राइज चाहिँ यस्तो छ। बेस्ट गोलकिपर
भ्लगमा चाहिँ डराउनु
यो यस्तो छ है।
के हुँदैछ हौ ग्रेटर?
यहाँ हाम्रो जित्दैछ केटाहरूले। अब यहाँ चाहिँ लेडिजहरूको प्राइज वितरण कार्यक्रम भएको कारणले चाहिँ म भ्लग बनाउँदैछु यहाँ।
ए ल, मेरो भनाइ राम्रो छ होइन, जित्नुपर्छ।
के छ तिम्रो? राम्रो छ? पर्छ। लु लु लु।
खेलप्रेमी तथा हामीलाई सहयोग गर्नुहुने आर्थिक नैतिक रूपमा सोनान एफसीको यस कार्यक्रमलाई सफल बनाउनको लागि भूमिका निर्वाह गर्नुहुने सम्पूर्ण व्यक्तित्वहरूमा हामी हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। कोरियामा छरिएर रहेका महिला फुटबल टोलीलाई पनि एकताबद्ध गर्ने फुटबल महासङ्घ दक्षिण कोरियाको यो प्रयासलाई हामीले पनि निरन्तरता दिएका छौँ। फलस्वरूप आज तपाईँहरू आएर उत्कृष्ट खेल कौशल देखाई हाम्रो यस खेल गरिमालाई अझै बढाइदिनु भएको छ। यसको लागि सम्पूर्ण उपस्थित टिमहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ र आगामी दिनमा पनि तपाईँहरूको खेल कौशलको मूल्याङ्कन गर्न पाइयोस्, हेर्न पाइयोस्। आजको यस पुरस्कार वितरण कार्यक्रमका लागि सोनान एफसीका तथा यस खेलका संयोजक आदरणीय भास्कर लामिछानेज्यूलाई आसन गर्नुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वरिष्ठ प्राध्यापक तथा हामी सम्पूर्ण नेपालीलाई गर्विलो छाती बनाउनको लागि दक्षिण कोरियामा प्राध्यापकको रूपमा काम गरिरहनुभएका आदरणीय प्राध्यापक डाक्टर बोजेन्द्र प्रसाद तुलाचनज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी फुटबल महासङ्घ दक्षिण कोरियाका अध्यक्ष खेलप्रेमी ब्रोतमु दाईलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सेन्टबीको लागि नेपालीहरूलाई सेवा सुविधा दिइराख्नुभएका नेपालको प्रतिनिधित्व गर्ने हाम्रो युबिन श्रेष्ठ सरलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो यस फुटसल कार्यक्रममा टाइटल स्पोन्सर गर्नुहुने नमस्ते क्याफे की सञ्चालिका तथा महिला खेलकुद संयोजक आदरणीय दिदी कमला साउज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। तपाईँहरूले पुरुष तथा महिला फुटबल फुटसलमा देखाउनु भएको यो मायाले अझै पनि हामीलाई सधैँभरि यस्ता कार्यक्रमहरू गर्ने हौसलाहरू प्राप्त हुनेछन् र आजको यस महिला फुटसलमा प्रथम तथा द्वितीय स्थान हासिल गर्नुहुने दुवै टिमलाई हार्दिक बधाई दिन चाहन्छौँ।
होइन सेम सेम जस्तो देखिन्छ।
र म सर्वप्रथम द्वितीय हुन सफल, दोस्रो स्थान हासिल गर्न सफल
आमा
नोनसान एफसीका सम्पूर्ण खेलाडीहरूलाई अगाडि आई पुरस्कार ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
भ्लग आएको छ है दिदी यहाँ। परिते परिते हाई गरिदिनु
त्यसै गरी पुरस्कार वितरण तथा खादामा सरिक भइदिनको लागि हाम्रा सम्पूर्ण अतिथिज्यूहरूलाई सहयोग गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
अगाडिबाट।
नोनसान एफसीका सम्पूर्ण खेलाडीहरू अगाडि आएर आफ्नो जितको, आफ्नो विजयको पुरस्कार लिनको लागि हार्दिक अनुरोध गर्दछु।
ल
तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
उता आउनु न, पालो पिलो आउनु न, जाऊ न, जाऊ पालो पिलो।
सम्पूर्णले ताली बजाएर उहाँहरूलाई हौसला प्रदान गर्नुहोला। आगामी दिनहरूमा पनि यस्तै खेलहरू खेल्ने प्रेरणा मिलोस्।
लु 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 आउनु आउनु, पालो पिलो जाऊ न। यता यता पनि पालो दिउँ, यता पनि, यता पनि दिउँ न हौ, यता पनि दिउँ न, यता पनि। पुग्दैन क्या, नाम छुट्याएको जतिलाई होला भनेको होला। नाम
त्यसै गरी प्रथम स्थान हासिल गर्न सफल आफ्नो उत्कृष्ट खेल कौशल प्रस्तुत गर्दै ख्यङनाम एफसी प्रथम हुन सफल भएको छ। उहाँहरूलाई जोरदार तालीले बधाई ज्ञापन गरौँ। तपाईँहरू अगाडि आएर आफ्नो पुरस्कार ग्रहणको लागि अनुरोध गर्दछौँ।
ल ल ल जाउँ जाउँ सुरु। एकछिन है, छलियो छलियो, हल्ला चाहियो, हल्ला हल्ला। ल प्राइज वितरण हुँदैछ। यो चाहिँ प्राइज वितरण हुँदैछ। यो चाहिँ लेडिजहरूको भर्सेस वान प्रथम स्थान प्रतियोगिता, फुटबल प्रतियोगितामा हाम्रो नुनसान चाहिँ दोस्रो भएको थियो, अनि यता ख्याङनाम चाहिँ प्रथम भयो। त्यसमा हामीले चाहिँ प्राइज वितरण।
यस प्रतियोगितामा टप स्कोरर बन्दै हाइएस्ट स्कोररको कसले जित्नुभयो? मोर्चा ख्यङनाम युनाइटेडबाट सृष्टि लामा, कृपया आफ्नो पुरस्कार ग्रहण गर्नुहोला।
हाई स्कोर चाहिँ हाम्रो सृष्टि लामा बहिनी हुनुहुँदो रहेछ, उहाँ चाहिँ नेपालमा पनि खेलेर आउनुभएको रहेछ।
त्यसै गरी पोस्टमा पर्खाल बनेर आफ्नो टिमलाई गोल हुनबाट जोगाउने उत्कृष्ट बेस्ट किपर को हुनुभयो? आशा लामा। आशा लामाज्यूलाई आफ्नो पुरस्कार ग्रहणको लागि हार्दिक अनुरोध गर्दछौँ।
किपर चाहिँ हाम्रो आशा लामा, हाम्रो बेस्ट किपर चाहिँ महिला
अझै एउटा पुरस्कार बाँकी छ, जसले सम्पूर्ण खेल अवधिभरि नै आफ्नो उत्कृष्ट खेल कौशल प्रदर्शन गर्दै आफ्नो टिमलाई यो स्थानमा पुर्याउनु भयो। हार वा जित जे भए पनि उहाँले आफूलाई फाइनलसम्म ल्याउन सफल हुनुभयो। को हुनुहुन्छ होला उहाँ? यस, प्रतिमा राई। कृपया उहाँलाई पनि जोरदार तालीमा स्वागत गर्नुहोला नोन्सान एफसीबाट।
राई हाम्रो चाहिँ बेस्ट प्लेयर है, बेस्ट प्लेयर है हाम्रो चाहिँ प्रतिमा राई।
सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अब हाम्रो तपाईँहरूले जित्न चाहेको कप उचाल्ने पालो आएको छ। नोन्सान एफसी का म्यानेजर तथा क्याप्टेन कृपया रनर अपको कप लिनको लागि अगाडि सरिक भइदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
रमाइलो छ है, रमाइलो।
नोन्सान एफसी ताली बजाएर उहाँहरूलाई हौसला प्रदान गर्नुहोला।
जाऊ जाऊ।
सबैले ताली बजाइदिनु होला।
यो चाहिँ दोस्रो प्राइज है हाम्रो, दोस्रो प्राइज है सिल।
त्यसै गरी आफूलाई उत्कृष्ट साबित गर्दै विजेता हुन सफल हुनुभएका, आफूलाई सबैभन्दा उत्कृष्ट साबित गर्दै विजेता हुन सफल हुनुभएका ख्यङनाम युनाइटेडका क्याप्टेन तथा म्यानेजरज्यू कृपया अगाडि आएर आफ्नो ट्रफी शान साथ उचाल्नुहोला, जसले तपाईँहरूको प्लेयरहरूलाई र आगामी दिनहरूमा पनि नयाँ खेलाडीहरू जन्माउन मद्दत पुग्नेछ।
ल यो चाहिँ प्रथम प्राइज है।
धन्यवाद। पुरस्कार वितरण कार्यक्रममा सरिक भइदिनु भएको सम्पूर्ण हाम्रा अतिथिज्यूहरू लगायत हाम्रा खेलाडी र समर्थकहरूमा हामी हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ।
ल समापन भयो त प्राइज वितरण चाहिँ, ल
र हाम्रो अन्तिम पुरस्कार वितरण समारोह सम्पूर्ण खेल सकिसके पछाडि हुनेछ, कृपया प्रतीक्षा गर्नुहोला।
प्राइज वितरण समापन भयो। यता चाहिँ दोस्रो अनि यता चाहिँ पहिलो टिम हुनुहुन्छ। यहाँ चाहिँ फोटो सेसन हुँदैछ है। यहाँ चाहिँ फोटो सेसन छ है, यस्तो छ है। केटाहरूको गेम भयो, सबै भयो। अब हाम्रो गेम मेरो भाइ के छ,
हाम्रो नवाङ दाई टप Blogger,
ठिक छ नि? I no just for memories है, जितिरहेछ नि, जितिरहेछ।
रमाइलो भइरहेछ नि, रमाइलो भइरहेछ नि दाई।
जस्ट फर मेमोरिज हो।
Have fun दाई।
ओके, जस्ट फर मेमोरिज हो त नि। अनि यो लेडिजहरूको ट्रफी वितरण चाहिँ हेरेर आइयो। अब हाम्रो केटाहरूको गेम छ अलि अर्को पछि हुन्छ होला।
राति 10 बजे, 10 त बज्छ,
आज त घर त त्यस्तै होला जस्तो।
10 बज्छ।
ल